एआई युज गरेर म्युजिक भिडियो कसरी बनाउने सिकाउँछ है त। त्योभन्दा अगाडि चाहिँ यो शिवरात्रिको छोटो भिडियो देखाउँछ है त।
महादेव विनाशको मालिक।
यो भिडियो चाहिँ मैले कम्प्लिटली एआई युज गरेर बनाएको, त्यो पनि लगभग आधी घन्टा जस्तोमा है त। त्यो चाहिँ एक्ज्याक्टली मैले कसरी गरेको हो भन्छु है त। मैले युज गरेको वेबसाइटको नाम चाहिँ क्लिङ एआई भन्ने हो है। एआई युज गरेर इमेज जेनेरेसन गर्नु मिल्छ, अर्को चाहिँ भिडियो जेनेरेसन गर्नु मिल्छ। सबभन्दा पहिला मैले गरेको चाहिँ इमेज जेनेरेसन गरेको। यहाँ चाहिँ यस्तो यस्तो हुन्छ, यस्तो लाएको हुन्छ होइन भन्ने कुराहरू एन्टर गरेर त्यो एक्ज्याक्टली के एन्टर गरेको पनि देखाउँछ है मैले है। जस्तै यो चाहिँ यो इमेजहरू हो होइन, यो चाहिँ भिडियो भयो पछि बनाएको। सुरुमा जेनेरेट त इमेज गर्ने हो होइन, यो इमेज जेनेरेट गर्यो। इमेज जेनेरेट गर्दाखेरि चाहिँ यो कुराहरू I think यो युज गरेको हो मैले, के प्रम्प्ट लेखेर इमेज जेनेरेट गरेको भन्ने चाहिँ यहाँ छ है। अनि यसलाई चाहिँ टेक्स्ट टु इमेज मोडल भन्छ है, भनेको टेक्स्ट एन्टर गरेपछि अनि त्यो टेक्स्ट अनुसारको चाहिँ इमेज जेनेरेट गर्छ भन्ने है। अनि त्यो चाहिँ यहाँ एन्टर गरेको हो, यहाँ एन्टर गरेर जेनेरेट गरिसकेपछि यहाँ जेनेरेट हुन्छ। अनि फर्स्ट जेनेरेट गरिसकेपछि त्यो जेनेरेट भएको इमेजलाई इमेज टु भिडियो भन्ने मोडलमा युज गर्न लाग्छु। त्यो चाहिँ अनि एलिमेन्ट्स भनेको चाहिँ यहाँ जे जे राख्न नि मिल्यो कि, जस्तै मान्छेको फेस यस्तो होइन, अब इन्भाइरोमेन्ट जस्तै डाँडा काँडामा भन्यो भने डाँडा काँडाको फोटो यहाँ हाल्यो भने कुनै पनि भिडियोहरू जेनेरेट गर्दाखेरि चाहिँ शिव चाहिँ डाँडा काँडामा तपाईँले यहाँ के गरिरहेको भनेर लेख्नुहुन्छ होइन, त्यही अनुसारको चाहिँ यहाँ आउँछ। अनि जस्तै त्रिशूल पनि लिनु परेछ भने यहाँ सपोज यहाँ त्रिशूल हातमा त्रिशूल लिएको भयो, या अब सर्टन खालको लुगा लगाएको छ भने त्यो सर्टन खालको लुगाहरू यहाँ राख्यो भने शिवले यस्तो लुगा लाएर त्रिशूल बोकेर डाँडा काँडामा के गर्ने, डान्स गर्ने कि उफ्रिने कि नाच्ने कि के गर्ने लेख्यो भने चाहिँ त्यही अनुसारले यहाँ हुन्छ है। एउटा चाहिँ यो पोजिटिभ प्रम्प्ट भयो, प्रम्प्ट मात्रै भएको चाहिँ। अनि यहाँ अर्को नेगेटिभ प्रम्प्ट भन्ने हुन्छ। नेगेटिभ प्रम्प्ट भनेको चाहिँ यहाँ के नहोस् भनेर मेक स्योर गर्नलाई चाहिँ यहाँ लेख्ने हो कि, जस्तै भिडियो एकदम ब्लरी नहोस् भनेर चाहिँ ब्लर यहाँ लेख्यो भने, जस्तै कार्टुन जस्तो नहोस् भन्यो भने कार्टुन लेख्यो भने कार्टुन जस्तो हुँदैन। त्यसपछि स्ट्यान्डर्ड मोड, प्रोफेसनल मोड भन्ने छ। अब स्ट्यान्डर्ड मोड चाहिँ जस्तै मैले शिवरात्रिको भिडियो जेनेरेट गर्दाखेरि चाहिँ मोस्टली स्ट्यान्डर्ड मोड युज गरेको होइन। बिचमा देख्नु होला अलिक जे पाए जे पाए त्यही भएको पनि भइरहेको थियो। अलिक नहोस् भन्नलाई चाहिँ प्रोफेसनल मोड युज गऱ्यो भने 100% नहुने त होइन, एकदम कम हुन्छ। तर यो मोड अनुसारको पैसा बढी खर्च हुन्छ होइन। अनि यो एस्पेक्ट रेसियो चाहिँ अनि मैले लामो टिकटकको लागि बनाएको भएर होइन, मैले एक्ज्याक्टली के लेखेको पनि देखाउँछु। यो मैले खालि इक्जाम्पल दिनु लागेको, यो चाहिँ यहाँ डिस्क्रिप्सनमा जस्तै फायर आगोसँग खेलेको यताउता कुराहरू। अनि कुन मोड चुज गर्ने हो त्यो चुज गर्यो। स्ट्यान्डर्ड मोडभन्दा प्रोफेसनल मोडमा चाहिँ फेरि पैसा बढी लाग्छ। अनि 5 सेकेन्डको कि 10 सेकेन्डको एस्पेक्ट रेसियो स्क्वायरमा कि वाइड चाहियो कि यस्तो लाम्चो चाहियो भनेर होइन। अनि एउटाभन्दा बढी जेनेरेट गर्नु पनि मिल्छ, तर अब पैसा पनि फेरि त्यही अनुसारको लाग्छ होइन। जस्तै इक्जाम्पलको लागि प्रोफेसनल मोडमा छ 10 सेकेन्डको भिडियो 70 क्रेडिट लाग्ने भयो। कति पैसाको कति क्रेडिट पनि म बुझाउँछु है। जस्तै शिवको भिडियोमा मैले प्रम्प्ट एक्ज्याक्टली के गरेर देखाउँछु है त। यहाँ माई क्रिएटिभ्समा गयो भने सबै जेनेरेट गरेको भिडियोहरू भयो होइन। जस्तै एउटा भिडियो मैले यो जेनेरेट गरेको थिएँ हो, यो अलिक राम्रो छैन, पछि गएर मात्रै यो शिवको देखिएछ होइन। यो देख्नुभयो भने यसमा के लेखेको थिएँ त मैले भन्दाखेरि फोटो चुज गर्यो, अनि त्यसपछि Shiva smoking weed, meditating, levitating in the universe, universe shaking and tornado circling him भन्ने छ। भिडियो चाहिँ मैले 10 सेकेन्डको लागि जेनेरेट गरेँ। अनि तपाईँले फेरि यही एक्ज्याक्टली हानेर यही फोटो चुज गर्नुभयो भने पनि एक्ज्याक्ट सेम भिडियो चाहिँ जेनेरेट हुँदैन होइन। भिडियो जेनेरेसन मोडलमा चाहिँ सिड भन्ने कुरा हुन्छ, त्यो सिड चाहिँ नम्बर हो बेसिकली होइन। त्यो चाहिँ ऱ्यान्डमाइज भइरहेको हुन्छ। त्यो ऱ्यान्डमाइज भइसकेपछि चाहिँ भिडियोहरू पनि एक्ज्याक्ट सेम चाहिँ आउँदैन है। अनि अब अर्को हेर्नुभयो भने ल जस्तै यो भयो होइन। अब यसमा के लेखेको छ त, Lord Shiva performing the Tandav अनि surrounded by the flames and cosmic energy with a dynamic and powerful expression भन्ने छ। अब पैसाको कुरा चाहिँ महिनाको लगभग $10 पर्छ होइन। यहाँ चाहिँ अलिक डिस्काउन्ट गरेर 8.8 देखाएको छ। महिनाभरिको लागि चाहिँ 660 क्रेडिट। यो 660 क्रेडिट युज भयो भने अझै अरू एक्स्ट्रा क्रेडिट किन्न नि मिल्छ, तर अब छुट्टै पैसा तिर्नु पर्यो। अनि 660 क्रेडिटको कतिवटा भिडियो बन्छ त भन्दाखेरि यदि तपाईँले प्रोफेसनल मोड 10 सेकेन्डको युज गर्नुभयो भने 70 क्रेडिट लाग्छ एउटा 10 सेकेन्डको भिडियो जेनेरेट गर्न, भनेको 9वटा भिडियो जति बन्छ। स्ट्यान्डर्डमा गर्नुभयो 10 सेकेन्डको भिडियो अलि धेरै बन्छ, जम्मा 40 क्रेडिट लाग्छ नि त। तर कम्पेरिटिभली नेपालको लागि चाहिँ अलिक महँगै हो है। शिवरात्रिको भिडियो चाहिँ मैले कम्प्लिटली यसरी नै बनाएको हो, आधी घन्टा जस्तो लाग्यो होला, $10 खर्च भयो। योभन्दा अगाडि चाहिँ मैले एउटा हिन्दी गीतमा फुल म्युजिक भिडियो बनाएको थिएँ। त्यो चाहिँ मैले अब अलिक बढी नै टाइम लगाएर विभिन्न डिफ्रेन्ट मोडल्सहरू युज गरेर बनाएको हो। त्यो म्युजिक भिडियो चाहिँ अलिकति प्रिपेरेसन गरेर टाइम लगाएर यो बनाउँछु, यस्तो सर्ट बनाउँछु, त्यसपछि यस्तो सर्ट बनाउँछु भनेर स्टोरी लाइनहरू प्लानिङ गरेर बनाएको भएर चाहिँ त्यो चाहिँ अलिक टाइम लागेको हो। त्यही स्टोरी लाइनको लागि पनि तपाईँले अब एआई नै युज गर्न सक्नुहुन्छ हुनु चाहिँ होइन। त्यही हो, ट्राई चाहिँ गरिराख्नुपर्छ, जुन एक्सपेन्सिभ पनि हुन्छ, तर ट्राई गर्दा गर्दा नै थाहा हुन्छ कि ए यो मोडलमा चाहिँ यस्तो यस्तो प्रम्प्ट दियो भने यस्तो खालको भिडियो जेनेरेट गर्ने रहेछ भनेर थाहा हुन्छ। अनि अर्कोमा चाहिँ यस्तो खालको दियो भने यस्तो जेनेरेट हुने रहेछ भन्ने त्यो कुराहरू गर्दा गर्दा थाहा हुने कुराहरू हो होइन। जुन अब नेपालको हिसाबले त एक्सपेन्सिभ पनि हुन्छ। तपाईँहरूको पनि धेरै समय लिन चाहिँदैन होइन, तर अब यस्तैमा इन्ट्रेस्ट छ, अलिक लामो भिडियो बनाइदियोस् जस्तो लाग्छ भने चाहिँ कमेन्टमा लेख्नु होला है। म मेरो युट्युब च्यानलमा पोस्ट गरौँला बिस्तारै है। हस्।